हाम्रो कलेज स्थापनाकै उद्देश्य नै भन्नुपर्दाखेरि भक्तपुर नगरपालिकाको अग्रज जो हुनुहुन्छ अथवा भक्तपुरकै अग्रजहरू भनौँ, उहाँहरूले यो कलेजहरू स्थापना गर्दाखेरि एउटा मुख्य उद्देश्य भनेकै कम शुल्क अथवा सके त निःशुल्क नै गर्नुपर्ने हो। तर अहिलेको व्यवस्था अनुसारको हामीसँग भएको स्रोत साधन अनुरूप यसलाई कम शुल्कमा गुणस्तरीय शिक्षा, त्यसमाथि त्यो बेलाको अब आजभन्दा 25 वर्ष अगाडिको कन्डिसनलाई हेर्ने भने त्यो बेलाको कन्डिसनलाई हेरेर सबैभन्दा कम तलब हुने भनौँ न, अब त्यो समयको हामी अब सबभन्दा सरकारी स्तरमा सबभन्दा कम तलब हुने कर्मचारीको उहाँहरूको तलबको 10% लगभग। त्यो बेला हामी 11-12मा आउँदाखेरि मलाई याद छ, यो 11 क्लासको जुन ख्वप मावि अथवा अहिलेको ख्वप मावि, त्यो बेलाको ख्वप उच्च मावि स्थापना गर्ने बेलाको त्यो बेलाको फी भनौँ, त्यो बेला 400 रुपियाँ साइन्सको लागि र म्यानेजमेन्ट ह्युमेनिटिजको लागि त्योभन्दा पनि थोरै 250 रुपियाँ 200 रुपियाँ महिना फीमा पढाउने गरी त्यो कार्यक्रमहरू सुरु गरेको। भन्नुको मतलब के हो भने उहाँहरूको उद्देश्य नै के हो भने शिक्षा स्वास्थ्यमा सबैको पहुँच होस्, मुख्य उद्देश्य त्यो थियो। र त्यही अनुरूप नै यी कलेजहरू स्थापना भएर त्यही अनुसार नै अगाडि बढिरहेको छ र अहिलेसम्म पनि हामी यी उद्देश्यलाई लिएर यसलाई नै अगाडि बढाइराख्दाखेरि यो छात्रवृत्तिका यस्ता कार्यक्रमहरू हामी गरिरहेका छौँ। र त्यो सँगसँगै पछि प्लस टूको 2 वर्षपछि 58 सालमा ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेजको स्थापना भयो र त्यो समयमा पनि यही उद्देश्यलाई क्यारी अन गरेर अगाडि बढाएर फी राखिएको बेला हामीलाई थाहा छ, म पनि यहाँ ख्वप इन्जिनियरिङ कलेजमै पढेको थिएँ र हामी पढ्ने बेला 4 वर्षको फी 1,90,000 थियो, जबकि त्यही समयमा हाम्रो पुल्चोक क्याम्पस अथवा आइओई अन्तर्गतका आङ्गिक क्याम्पसहरूको त्यो कलेजको फी फुल फी भनौँ सबै पैसा तिरेर पढ्ने बेला अब रेगुलर बाहेकको उसमा चाहिँ 2,25,000 थियो, यहाँ 1,90,000। यो करिब 65 सालसम्म, 2065 सालमा 58मा स्थापना भएको 65 सालसम्म 1,90,000मै नै यहाँ विभिन्न कार्यक्रमहरूको अध्ययन गराइन्थ्यो, अध्यापन गराइन्थ्यो। त्यसैसँगै हाम्रो 2008 अथवा 65 सालमा ख्वप कलेज अफ इन्जिनियरिङको स्थापना भयो र त्यहाँ पनि मलाई जहाँसम्म लाग्छ 2 लाख समथिङ, 2,25,000 जस्तो लाग्छ मलाई, त्यतिमा यो हाम्रो इन्जिनियरिङ पढ्ने गरी दुईवटा कार्यक्रमहरू त्यहाँबाट सुरु भएको हो। त्यसरी त्यतिमा पनि फेरि छात्रवृत्ति त्यही बेलादेखि नै थियो। यसरी हाम्रो कलेजहरूले यो कम शुल्कमा गुणस्तरीय शिक्षा गर्ने जुन मोटो अथवा जुन उद्देश्य लिएको छ त्यसैलाई नै अहिले क्यारी अन गर्दै यसलाई अझ व्यापक बनाउँदै आएका छौँ। सुरु सुरुमा धेरैजसो छात्रवृत्ति लगायत भर्नाको कोटाहरू नगरपालिकामा केन्द्रित, नगरभित्रलाई केन्द्रित थियो, किनभने त्यो समयको मलाई थाहा छ, हामी यो ख्वप उच्च माविको स्थापना गर्ने समयमा भक्तपुरभरि नै खोज्ने भने मास्टर्स सकेको 50-60 जना पनि थिएन, पिएचडीको त यो औँलामा गन्न पनि त्यति पनि थिएन, थोरै मात्र थियो। र विभिन्न उद्देश्य त्यसलाई नै अब त्यो गुणस्तरीय उच्च शिक्षा दिने जुन उद्देश्य साथ यो कलेजहरू स्थापना गरियो त्यसलाई अलिकति अझ अगाडि व्यापक बनाउनको लागि एक घर एक स्नातकको नीति लियो हैन। र अहिले हामी हेर्न सक्छौँ लगभग त्यो नीति अनुसार नै भइरहेको छ। र अहिले भक्तपुरको हामीले जनसङ्ख्याको हिसाब गर्ने हो भने सायद नेपालको डेन्सिटीको हिसाबमा हेर्ने भने इन्जिनियरको सबभन्दा बढी डेन्सिटी भएको नगर भक्तपुर नगरपालिका हुनुपर्छ। अहिले पास भएको हाम्रो कलेजबाट, अरू कलेजहरूको त छोडौँ, हाम्रो दुईवटा कलेजबाट पास भएको इन्जिनियर पास भएको मात्रै होइन भने प्रत्येक वडामा कम्तीमा 100 जना इन्जिनियरहरू हाम्रो दुईवटा कलेजबाट उत्पादन भइसकेको छ। यसरी यो एउटा उद्देश्य र त्यो उद्देश्यलाई पूर्ति गर्नको लागि एउटा जुन राजनीतिक उद्देश्यलाई पुरा गर्नको लागि सबैजना मिलेर अगाडि बढ्दाखेरि हाम्रो अहिले भक्तपुर नगरपालिकाले यो 7वटा अहिले एजुकेसनल इन्स्टिट्युसन सँगसँगै अहिले ख्वप हस्पिटल पनि केही वर्षदेखि सञ्चालनमा आइरहेको छ। यसबाट स्वास्थ्य र शिक्षामा दुईटामा जुन लिएको उद्देश्यहरू बिस्तारै हामी पुरा गर्दैछौँ र त्यसलाई अझ अगाडि बढाउनु पर्ने कुराहरू त छँदैछ। हाम्रो कलेजको उद्देश्य एउटा इन्जिनियर बनाउने, दक्ष इन्जिनियर मात्र बनाउने होइन, एउटा सक्षम इन्जिनियर तर नागरिक भावना भएको, समाजप्रति उत्तरदायी हुन सक्ने खालको इन्जिनियर बनाउने कुरा हो। त्यसैले यो कुराहरूलाई गर्नुको लागि पनि यो विषयमा पनि छलफल गरौँ भन्ने हिसाबले हामी यो कार्यक्रम लिएर आएका छौँ। र।